साथीहरू, अहिले चाहिँ हाम्रोतिर वेदर यस्तो क्युट छ, सबै हरियो परियो। यहाँ नि किम्बुहरू नि अलमोस्ट सिद्धेछ नि त, किम्बु खानु आएको थियो। यस्तो दामी छ नि त अहिलेको वेदर। अब अलिक दिनमा त यहाँ एकदम हिउँै हिउँ हुन्छ हेर्नु नि। हाम्रोतिर चाहिँ यस्तो दामी छ अहिले चाहिँ वेदर साथीहरू, हेर्नु नि। यता मेरो पछाडिपट्टि नि हेर्नु, यस्तो राम्रो छ नि त अहिले चाहिँ। भोलि पर्सि त एउटा केही पनि हुँदैन। म हजुरहरूलाई मकै पनि देखाउँछु, मकै बारी के यहाँ छेउमा छ नि त मकै बारी। मकै चाहिँ अहिले एकदम दामी भएको छ, हेर्नु नि, हेर्नु नि साथीहरू, मकै चाहिँ यस्तो दामी भएको छ नि त। जुङ्गा सुङ्गा आएर धनचमरा आएर यस्तो दामी भएको छ है। अहिले यो बारको उतारी चाहिँ मकै बारी छ नि त साथीहरू। हामी चाहिँ बारको यतापट्टि अब उता अर्काको एरियातिर पस्नु नि त पाइँदैन नि त, यस्तै छ। अर्का एरियामा पस्नु नि भएन। हेर्नु नि मकै बारी कस्तो क्युट छ। त्यता चाहिँ मकै बारी, अर्का बारीभित्र पस्नु त मिल्दैन नि त साथीहरू। यहाँ त यस यस, यसमा यस, नोमा नो हो नि त, माफी हुँदैन है साथीहरू। नेपाल, भुटान, इन्डियातिर त केही कुरो गल्ती गऱ्यो भने माफ माग्दा माफ दिन्छ नि त, एकखेपलाई त होस् बिचरा छोडिदिउँ भन्ने हुन्छ नि त। तर यहाँ त होइन, हो भने हो, होइन भने होइन। होइन भनेपछि फेरि पनि रिक्वेस्ट गर्दा पनि त्यहाँ पस्नु जानु पाउँदैन है। यस्तै छ साथीहरू। हेर्नु नि, किम्बु चाहिँ एकदम यस्तो भएछ नि त यहाँ साथीहरू, हेर्नु। त्यस्तो एउटा एउटा मात्रै सिद्धेछ। अस्ति चाहिँ यस्तो धेरै थियो नि त, आज त रहेन रहेछ। यस्तै छ है हाम्रोतिरको वेदर। हजुरहरूकोतिर कस्तो छ? म चाहिँ कामकै एरियामा छु नि त साथीहरू। अहिले काम सकेर यहाँ बाहिर बसिरहेको छु, साथीहरूलाई पर्खेको। अब के गर्नु, अब टाढो जानुपर्छ नि त, 45 त ड्राइभ गर्नुपर्छ। त्यही भएर कामकै बाहिर साथीलाई पर्खिरहेको छु। एकजना साथी चाहिँ छुट्टी भयो। अब यहाँ के हो, पार्ट्स पार्ट्स काम हुन्छ नि त साथीहरू। मेरो अर्कैपट्टि, मेरो यता सर्भिस रुम भने साथी अर्को साथीहरूको हेचरीतिर अर्को अर्को हुन्छ नि त। त्यही भएर है म चाहिँ यहाँ बाहिर बसिरहेको छु। अब चाहिँ अलमोस्ट जाने बेला भइसक्यो नि त साथीहरू। बाई सबैलाई।